मनसोङ पुस्तकालयले आज यहाँको वर्सिप सेन्टरमा पुस्तकालयको आठौँ स्थापना दिवस एवं स्वर्गीय इन्द्रबहादुर राई डिस्कोर्स कार्यक्रम सम्पन्न गरेको छ। पुस्तकालयको माध्यमबाट अहिले घडी मनसोङ पुस्तकालय टोलीले समाजमा पुस्तक पठन पाठन लगायत विविध समाज सरोकारको विषयहरूसित सम्बन्धित कार्यक्रमहरू गर्दै आइरहेको छ। आज उक्त पुस्तकालयको आठौँ स्थापना दिवस रहेको छ भने यसै अवसरमा स्थापना दिवससितै नेपाली साहित्य जगतका मूर्धन्य साहित्यकार स्वर्गीय इन्द्रबहादुर राईमाथि डिस्कोर्स कार्यक्रम सम्पन्न गरेको हो। स्वर्गीय इन्द्रबहादुर राईको नेपाली साहित्यमाथिको योगदान अनि उनको कृतिहरूबारे विशेष विद्यार्थी एवं युवावर्गलाई जानकारी प्रदान गराउनु नै आजको कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो। कार्यक्रमको मुख्य अतिथिको रूपमा डाक्टर राजेन्द्र भण्डारी उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा अधिवक्ता अनमोल प्रसाद, साहित्यकार हमिद कुरेशी, सोनम टी भोटिया, सञ्जय विष्ट लगायत विभिन्न क्षेत्रका कवि साहित्यकारहरूको जमघट रहेको थियो। लालीगुराँस समूह अनि लाइब्रेरीका विद्यार्थीहरूबाट उद्बोधन गीत प्रस्तुत गरी आरम्भ गरिएको कार्यक्रममा पुकर राई, भीमा राई तोलाछा, विशाल सुब्बा आदिले कविता प्रस्तुत गरेका थिए।
हेर्नु सहयोद्धा जाँदैछन्, जाँदैछन्, पछिको साथीलाई अघि बोलाऊ, बोलाऊ, ढोका बन्द गरी जो रुँदैछन्।
कसैले सुन्न परेको छैन देश नभएर बादलहरू बिजुलीबाट भएको। सुन्न परेको छैन घर नहुँदा चराहरू बसाइ सरेको। सुन्न परेको छैन नागरिकता नहुँदा फुलहरूको अस्तित्व खोसिएको। देख्न परेको छैन पर्दापट्टा नहुँदा हुलका हुल कमिला उठीबास लागेको।
उसरी नै कथाकार एवं शिक्षक सञ्जय विष्टले स्वर्गीय इन्द्रबहादुर राईको जीवनीमाथि आफ्नो वक्तव्य प्रस्तुत गरेका थिए। भक्ति बोगटीद्वारा सञ्चालित कार्यक्रममा स्वर्गीय इन्द्रबहादुर राईमाथि कवि मनोज बोगटी अनि टीका भाइलाई लिएर बहस कार्यक्रम सम्पन्न गरिएको थियो, जसको मध्यस्थ युवा सर्जक प्रदीप लोहागुनले गरेका थिए। यता कार्यक्रम गरिनुको मूल औचित्यबारे लाइब्रेरीका संस्थापक विपल रसाइलीले यसरी बताएका छन्।
यस डिस्कोर्स आयोजना गरिनुको मुख्य उद्देश्य चाहिँ इन्द्रबहादुर राईबारे, उहाँले लेख्नुभएको कृतिहरूबारे चर्चा गर्न। मनसोङ पुस्तकालय एउटा सामाजिक संस्था हो अनि यसले यस पुस्तकालय स्थापनाको यो आठौँ स्थापनासम्म आइपुग्नमा हामीलाई जति पनि जुन क्षेत्रबाट पनि हामीलाई सहयोग दिनुभएको, जति पनि हाम्रो शुभचिन्तकहरू, हाम्रा जति पनि सदस्यहरू अनि जति पनि सहयोगी हातहरू थिए, उहाँहरूलाई यस स्थापना दिवसको अवसरमा म विशेष धन्यवाद दिन चाहन्छु।